देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। 4 देखि 5 बजीसम्म यहाँहरूलाई मैले साथ दिनेछु। यहाँहरूको कतिजनाको अहिले पनि टिका सकिएको छैन होला। दसैँको टिका लगाउँदै हुनुहुन्छ भनेदेखि कतिपय ठाउँमा चाहिँ टिका दसैँको दिन मात्रै लगाइन्छ, कतिपय ठाउँमा चाहिँ पूर्णिमासम्म लगाउने गरिन्छ। त्यसैले अहिले पनि ह्याप्पी दसैँ भन्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हेल्थ हटलाइन कार्यक्रम मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यूसँग कुराकानी गर्नेछौँ फिजियोथेरापीको विषयलाई लिएर। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 5541 905 र 5541 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। र रविजी हाँस्दै पनि हुनुहुन्छ। किन हाँस्दै हुनुहुन्छ? सायद दसैँ लागिरहेछ होला उहाँलाई जस्तो लागिरहेको छ मलाई। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। म डाक्टर साहबलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर डाक्टर साहब, जस्तो कस्ता खालका बिरामीका लागि चाहिँ यो थेरापी उपयुक्त हुन्छ, यहाँबाट कुराकानी सुरुवात गरौँ।
ल, धन्यवाद। उहाँले मेरो नाम भनिहाल्नुभयो। तपाईँहरूलाई धेरैजनाले मेरा पुराना क्लाइन्ट्सहरू जसलाई मैले ट्रिट गरिसकेको छु भूतकालमा, अघि पहिले वर्षौँदेखि हो, उहाँहरूलाई र नयाँ श्रोताहरूलाई पनि मेरो नमस्कार। दुई हात जोडेर गर्दैछु। मैले गरिरहेको छु साँच्चै नै पनि, तपाईँले नदेखे पनि
सुनिरहनु भएको छ।
हजुर गरिरहेको छु है। यसकारण अब उहाँले सोध्नुभएको प्रश्नको झटारो राम्रो तातिन नपाउँदै मलाई उहाँले काशी सोधिहाल्नुभयो होइन, काशी एकदम। र त्यसको ठिकै छ, समय कम छ, त्यसको सदुपयोग गर्नुपर्छ। यो फिजियोथेरापी भन्ने त्यो एउटा हाँगो हो स्वास्थ्य विज्ञानको, जसले चाहिँ मोटामोटी रूपमा भन्नुपर्दा जोर्नी, हाड जोर्नी, मसल्स, टेन्डन, नसाहरू आदि त्यहाँको जसले चाहिँ ती कामहरू गर्न सक्दैनन्, जुन काम चाहिँ यो मैले भनेको यो हाम्रो शारीरिक अङ्गहरूले गर्नुपर्छ, त्यसमा केही कम हुँदा गर्न नसक्दा चाहिँ त्यति बेला फिजियोथेरापिस्टको, जसलाई चाहिँ अब नेपालीमा नै भन्नुपर्दा पनि भौतिक चिकित्सक और भौतिक चिकित्साले चाहिँ हामीले केही मद्दत गर्न सक्छौँ।
हजुर, अब हजुरले भनेको जस्तो हाड जोड्ने, मसल, नसाहरूको बिरामीहरूका लागि चाहिँ बढीमा यो उपयोगी हुन्छ भनेर भन्ने कुरा गरिरहँदा नि डाक्टर साहब, जस्तो यो चाहिँ अब कस्तो तरिकाले चाहिँ उपचार गरिन्छ त डाक्टर साहब?
यो स्वास्थ्यको यो शाखामा त्यसमा के प्रयोग गरिन्छ, जसलाई चाहिँ यसको तपाईँले हेडिङले नामैले थाहा पाउनु होला, फिजियोथेरापी।
हजुर
फिजियो भनेको भौतिक, भौतिक विज्ञान, भौतिक शास्त्र, फिजिक्स, साइन्स पढ्नेहरूको लागि, अनि थेरापी भनेको ट्रिटमेन्ट। भौतिक वस्तुहरू के त? तातो, चिसो, व्यायाम, नर्भहरूलाई, मसल्सहरूलाई, हाड जोर्नीहरूलाई सञ्चालन गर्ने कसरतहरू आदि इत्यादिहरू। अब अहिले आएर त मोडर्न जमानामा इलेक्ट्रिकल करेन्ट्सहरू, इलेक्ट्रिक करेन्ट्सहरू, अनि धेरै साथीहरूले अहिले पछि आउनेहरूले उहाँहरूले लेजरहरू जस्तो आधुनिक पद्धतिहरू पनि चलाउँछ यसमा।
हजुर, जस्तो आधुनिक पद्धतिहरूमा चाहिँ चलाइने भनेको इलेक्ट्रोनिक सामान मात्रै हुन्छ डाक्टर साहब?
त्यसमा जो इलेक्ट्रोनिक सामानहरू नै हो, नभए त फिजियो भन्नाले त शारीरिक व्यायाम, पोजिसनिङ, कसरतहरू आदि इत्यादि नै भन्छ। तर अहिले आएर चाहिँ विभिन्न यो यन्त्रहरूको पनि धेरै मान्छेहरूले, धेरै फिजियोथेरापिस्टहरूले अनि बिरामीहरूले पनि धेरै त्यसलाई रुचाउन थालेका छन्।
हजुर, यहाँले चाहिँ कसरी ट्रिट गरिरहनु भएको हुन्छ डाक्टर साहब? जस्तो अब उपचार चाहिँ कसरी गराइरहनु भएको छ? अब लामो समय भयो यहाँको यसमा चाहिँ विशेषज्ञता पनि छ।
अब म भनेको मलाई लाग्छ नेपालमा पुरानो फिजियोथेरापिस्टहरूमध्ये जो चाहिँ अब जिउँदो छ भनौँ न, कि जो चाहिँ अहिले काम गरिरहेछ है, पुरानोहरू त बिति पनि सक्यो होला।
हजुर
अब फिजियोथेरापीकै तपाईँको प्रश्नमा म अलिकति थप्न चाहन्छु, फिजियोथेरापी कहिलेदेखि सुरु भयो त नेपालमा के भन्दाखेरि, अब मैले जानेसम्म मभन्दा जान्ने अरू साथीहरू छन्, सिनियर, मभन्दा सिनियर पनि होला कोही कोही, अहिले चाहिँ उहाँ डिफङ्क्ट भनेको काम गर्नुहुन्न। अब उहाँ मैले सुनेको एकजना राणाजी पनि हुनुहुन्थ्यो अरे, भनेको आजदेखि 40-50 वर्ष अगाडि। म पनि त्यो सुन्दा छक्कै परेँ। तर उहाँलाई अब कसरी चाहिँ अब राजघरानाले निड भएर या कसरी के भयो, उहाँलाई अब इन्डियामा सिक्न पठाइयो ट्रेनिङ आदि केही। अनि उहाँ फर्केर आएर काठमाडौँमा चाहिँ त्यति बस्नु भएन रहेछ। काठमाडौँमा के भयो, के मिलेन, उहाँ त्यति बेलाको क्लाइन्ट्सहरू पनि थिएन कि अब के हो। त्यहीँ मलाई के अचम्म लाग्यो, त्यति बेला ब्रिटिसको जमानामा त्यस्ताका जब चाहिँ इन्डियामा ब्रिटिसहरूले राज गरिरहेको थियो, उहाँले दार्जिलिङमा गएर खोल्नु भएको थियो अरे क्लिनिक। म पनि छक्क परेँ। अनि मलाई लाग्छ उहाँ नै प्रथम फिजियो हो कि नेपालको। तर फिजियोकै कुरा गर्दा चाहिँ एउटा विदेशी फिजियो त हाम्रो इतिहासमा पनि पाइन्छ, जसलाई चाहिँ हाम्रो त्यस बखतको राजा हुनुहुन्थ्यो त्रिभुवन, उहाँले नै विशेष तौरले उहाँको निम्ति बोलाइएको थियो या कसरी हो, पुस्तक पनि छ उहाँले लेख्नु भएको। उहाँले धेरै हेर्नुभयो, तर साधारण जनताभन्दा पनि विशेष राजपरिवारले हेर्नुहुन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि पहिला पहिला चाहिँ उपचार गर्दाखेरि यो विधि अपनाएर उपचार हुन्थ्यो।
पहिला पहिला त यसको जब सुरुवातै यो दोस्रो प्रथम विश्वयुद्धको कति वर्ष पछाडि या त्यसको लगत्तै पछिदेखि नै फिजियोथेरापीको चाहिने रहेछ भन्ने डक्टरहरूले, नर्स, त्यति बेला त डक्टर हुन्थ्यो र नर्स त्यो जमानामा। तर पछि चाहिँ त्यो भएन। अब सबै ट्रिटमेन्ट गरेर रोग निको पारेर घाउपट्टि मलम गरेर ठिक पारेर मात्र पनि भएन। त्यहाँदेखि पछि धेरै अपाङ्गता आउनु पर्यो। खुट्टा नहुनेलाई नक्कली खुट्टा जडान गर्नु पर्यो, त्यसलाई हिँड्न सिकाउनु पर्यो, बलियो राख्नु पर्यो। अनि अरू छातीको मुटुको रोगहरूलाई, रोगीहरूलाई त्यसरी त्यो मुटु फोक्सो लङ्सलाई आफ्नै एकदम उसको पहिलेकै रूपमा ल्याउनलाई चाहिँ कसरत, हिँडाउने, उसलाई अझै उत्साहित गराउने आदि इत्यादि गरेर गर्नुपर्ने। त्यो सबै नर्सहरूले सुरु सुरुमा गर्थ्यो, तर अब त्यसले पुगेन, किनभने सङ्ख्या बढ्दै गयो अनि यो अपाङ्गताको लक्षणहरू बढी प्रष्ट हुँदै आयो अनि अलिक जटिल पनि हुँदै आएपछि उहाँहरूले अब त होइन, हामीले यसलाई चाहिँ एउटा विशेष एउटा अर्कै बाटो पहिला आएर एउटा अर्कै छुट्टै हाँगो स्वास्थ्यमा हस्पिटलमा राखेर त्यहाँदेखि नै मलाई लाग्छ फिजियोथेरापीकै सुरुवात भयो, जुन चाहिँ मोटामोटी दोस्रो विश्वयुद्धपछि चाहिँ यो एकदम अझ एकदम टड्कालो रूपले अघि आयो फिजियोथेरापीको निड।
देखियो।
अनि फिजियोथेरापी सक्षम बढी विशेष पढाउने, पहिला 2 वर्ष एक वर्ष, पहिला 6 महिना मात्रै पनि सिकाएर गर्ने, तर पछि चाहिँ अहिले आएर अहिलेको हाम्रो हालसालकोहरू 4 वर्ष पढ्नुपर्छ। त्यही पनि हजुर हजुर
कोर्स नै गर्नु पर्यो होइन यसको। भनेपछि यसको विकासक्रम चाहिँ त्यसरी भएको हो र अहिले चाहिँ यसलाई आवश्यकता छ भन्ने महसुस गरेर प्रायःजसो हस्पिटलहरूमा पनि फिजियोथेरापिस्ट राख्ने गरिन्छ होइन।
त्यसरी भएको विकासक्रम चाहिँ हो। अवश्य यो त मैले पनि, म अब पुरानो फिजियोथेरापिस्ट मध्ये एउटा हो। मैले काम गरेकै यस क्षेत्रमा भयो 25-28 वर्षभन्दा त बढी नै भयो निश्चित रूपमा, एक्ज्याक्टली त भन्न सक्दिनँ, निश्चित रूपमा। तर पहिला चाहिँ जति अस्पतालमा मात्रै आएको हेरिन्थ्यो या डक्टरले यो यसलाई यो गर ऊ गर भन्ने हेरिन्थ्यो। अहिले चाहिँ यो चाहिँ के भयो भने फिजियोथेरापिस्टहरू पनि अझै धेरै बलियो हुँदै आयो। उनीहरूले डाइरेक्ट आफूले बिमार हुन त नहुने हो, हेर्छ, आफैले एसेस गर्छ, डक्टरहरूले यो ऊ गरेर खटन पटन गर्ने, पहिला यो लेखेरै दिने। आजकल चाहिँ फिजियोथेरापिस्ट स्वयंले नै आफैले चेक जाँच गरेर भनौँ न अहिले चल्तीको भाषामा, अनि के चाहिन्छ के हुने रहेछ, हुन त डक्टर सँगसँगै गरेर कुनै पनि बिरामीलाई हेर्न पर्ने हुन्छ। त्यसमा अब मेरो जमानामा अघि उहाँको प्रश्न त मैले बिर्सेछु, के चलाउनुहुन्छ के पाराले गर्नुहुन्छ भन्थ्यो। म चाहिँ अब त्यो जमानाको मेरो चाहिँ म्यानुअली नै गर्ने हो म चाहिँ पहिला सुरुमा।
हजुर।
हुन त मैले ट्रेनिङ गरेको म स्कलरसिपमा पढेँ हो विदेशमै, त्यति बेला पनि विदेशमा पनि सबै म्यानुअली प्रायः चाहिँ हुन्थ्यो। तर म हुँदाहुँदै पनि यो इलेक्ट्रोथेरापीहरू, यो अघिको मेसिनहरू के के आदि सुरु भइसकेको थियो।
अनि त्यो र मेरो चाहिँ आधा आधा नै छ। मैले युज गर्ने नै दुइटा हो, म्यानुअल प्लस अहिलेको मोडर्न इलेक्ट्रिकल इक्विपमेन्ट्स आदि इत्यादि।
हजुर डाक्टर साहब, जस्तो यो हाड जोड्ने, मसल र नसा सम्बन्धी चाहिँ जुन यो दुखाइ भनौँ भाँचिएको छ, जोड्नका लागि चाहिँ यो फिजियोथेरापीले सहयोग गर्छ भनेर भन्ने कुरा डाक्टर साहबले जोडिरहनु भएको छ। त्यस्तै गरी यो भौतिक
चिकित्सा। हजुर
चिकित्सासँग जोडेको भए तातो चिसो व्यायामहरू गरेर यो उपचार गरिन्छ भनेर भन्ने कुरा डाक्टर साहबले गर्दै हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न छन्, यहाँहरूलाई पनि त्यस्तो समस्या परेको छ भनेदेखि डाक्टर साहबसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यूसँग कुराकानी गरिरहेका छौँ फिजियोथेरापीको विषयमा। मलाई इसारा गर्दै हुनुहुन्छ रविजीले, प्रविधिमा संयोजन गरिरहनु भएको छ, टेलिफोनमा कोही हुनुहुन्छ भनेर। हजुर डाक्टर साहब, कार्यक्रममा पुनः म स्वागत गर्न चाहन्छु र टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला।
हजुर हजुर।
हजुर नमस्ते, हेलो।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म तेह्रथुमबाट गङ्गा बोलेको।
हजुर गङ्गाजी, यहाँको प्रश्न के छ भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हुन्छ सर नमस्कार,
हेलो, नमस्कार गङ्गाजी, तेह्रथुमबाट टाढैबाट बोल्नुभएछ।
टाढैबाट हो।
ढाड दुखेछ नभन्नु है।
होइन भन्दिनँ,
ए होइन, ल अब
डाक्टर साहबले अलिकति रमाइलो गर्ने बानी छ।
ल भन्नुहोस्।
मेरो काकाको समस्या छ होइन, उहाँ 73 वर्षको हुनुभयो।
ए अँ भन्नुहोस्। ज्यू
अनि उहाँलाई सुगर पनि छ, अस्ति मुटुको अपरेसन पनि गरेको छ।
हजुर।
अनि उहाँको एकदमै यो दुईवटा घुँडा दुख्छ, अनि त्यसपछि खुट्टा झमझमाउँछ, अनि पैतालाहरू एकदमै पोल्छ।
ए
अनि त्यसपछि हामीले क्याम्पमै अपरेसन गरेको, क्याम्प नै लगेर पछि टेस्ट गराउँदाखेरि नसामा भिटामिनको कमीले त्यस्तो भएको हो भनेर डक्टरले भनेर हामीले भिटामिन गोलीहरू पनि खुवाइरहेकै छौँ, तर त्यो औषधिले पनि कुनै पनि कामै गर्दैन।
अँ तपाईँले क्याम्प भन्नाले के धरानको त होइन?
धरानको घोपा क्याम्प। हजुर
ओ त्यो त तपाईँले त्यो 50 वर्ष कति 20-30 वर्ष अघि कुरा गर्नुभयो नि। म त्यही अस्पतालमा काम गर्थेँ पहिला, तर त्यति बेला ब्रिटिसको अस्पताल थियो होइन, अहिले त अर्कै छ।
हजुर हजुर
अच्छा जे होस्, तपाईँको काकाको समस्या भनेको यो मुटु चिनी के के रोग भन्नुभयो नि, त्यसको चाहिँ म चाहिँ तपाईँ जतिको हुनुहुन्छ त्यतिकै हो।
हजुर।
तपाईँलाई जति ज्ञान छ मलाई पनि त्यतिको नै मात्रै छ। म चाहिँ अब यो भौतिक चिकित्सा भनेर तपाईँको काकाको घुँडा सम्बन्धी र यो झमझमाउनेको चाहिँ कुरा गरौँ है, घुँडा दुख्ने त्यो चाहिँ हामीले हेर्छौँ, सल्लाह दिन्छौँ भनौँ न।
अब हजुर त्यो नसा सम्बन्धी नै नसाको भिटामिनको कमीले हो भनेर डक्टरले भिटामिन दिनुभएको रहेछ होइन।
ज्यू हो, बुझेँ।
अनि भिटामिन खाइसक्दा पनि त्यो घुँडा दुख्ने, झमझमाउने अनि त्यो पैतालाहरू जुन पोल्ने चाहिँ केही पनि भएको छैन।
अब तपाईँलाई झमझमाउने अनि पैतालामा कस्तो कस्तो हुने पोल्ने भन्नाले यो चाहिँ अब भिटामिनकै कमीले पनि हुनसक्छ, जसको औषधि तपाईँलाई डाक्टर साहबले दिइराख्नु भएको छ,
हजुर खाइ पनि राख्नु भएको छ।
खाइ पनि राख्नु भएको छ। त्यो 1-2 महिनामा निको हुने होइन, समय लाग्छ है, कसैलाई के कसैलाई के, अलिक लामै समय पनि खानुपर्छ।
हजुर 5-6 महिना खानु भन्नुभएको छ अरे भन्नु न।
हो, 6 महिना भर्खरै 1 महिना भएछ। तर तपाईँको घुँडा दुख्ने चाहिँ भन्नुभयो नि, घुँडा दुख्ने चाहिँ आफैले अलिकति उ गर्नुपर्छ, यसो विचार गर्नुपर्छ, त्यसलाई व्यवस्था गर्नु हुँदैन।
हजुर
उहाँ 73 वर्ष पुग्नुभयो, त्यही पनि तेह्रथुम हो। काठमाडौँको 73 र तेह्रथुमको 73 मिल्दैन।
हजुर।
तेह्रथुमको 73 धेरै बलियो बाङ्गो हुन्छ। काठमाडौँ त यति बेला भए त एकै ठाउँमा थलो हुन्थ्यो 73 वर्षकोहरू।
ए होइन, अब हेर्दा त हट्टाकट्टा नै देखिनुहुन्छ नि र पनि।
र त राम्रै हुन्छ क्या त्यो, किनभने पाहाडको हिँड्न पर्ने हुन्छ त्यो आफ्नै। यहाँ हामी जस्तो पाइलै पछि टेम्पो गाई कारमा बसमा हिँड्ने मान्छेहरूको चाहिँ एकदम मसलहरू कमजोर भएर अनि हाड हाड रगडिएर किसिम हुन्छ। त्यस कारण उहाँले चाहिँ के चाहिँ गर्नुपर्छ भने, यो अब साधारण यो रेडियो प्रोग्राम हो, म चाँडो चाँडो भन्छु तपाईँलाई सल्लाह। उहाँ घुँडा खुम्चाएर बस्ने होइन भनेपछि पलेटी मार्न त एकदमै बन्द, पलेटी मारेर एकदम बस्नै हुन्न, घुँडा खुम्च्याएर पनि बस्न हुन्न।
हजुर
बस्दा ओर्दा पूजापाठ के के गर्दा खुट्टा अलिक पसारेर अनि कुर्सीतिर बस्दा पनि खुट्टा पसारेर बस्ने, साधारण हो त्यो। त्यसले पनि धेरै नै पेनलाई कन्ट्रोल गर्छ।
हजुर।
त्यसले के हुन्छ भने भित्रको जोइन्ट जोर्नीहरू एका दोस्रामा रगडिन पाउँदैन, यसकारण धेरै कन्ट्रोल हुन्छ। अनि अरू घुँडाको गर्ने विभिन्न कसरतहरू छ। अब तपाईँलाई तल घोपामा जानुभयो बेलामा त्यहाँ फिजियो विभागमा यसो छिर्नुहोस् न, मलाई घुँडाको मात्रै कसरत सिकाइदिनुहोस् प्रभु भन्नुहोस् त, त्यो 10 मिनटमा सिकाइदिन्छ उहाँले। तर त्यो कसरत चाहिँ उहाँले बिहान बेलुका 2 चोटि पनि गर्नुभयो भने दशौँ वर्षसम्म पेन निमिट्याउन त थाहा छैन हगि, तर धेरै कम हुन्छ यो साधारण कुराले।
अनि त्यसको डाक्टर साहब त्यसको बारेमा अनि त्यो भिटामिन युज गरेपछि अरू केही पनि सेवन गर्नु पर्दैन?
हजुर, त्यसको त अरू छैन, अरू औषधि त उयो साह्रै दुख्यो भने उयो दुख्नु कम हुने गोली खायो त्यही हो। अनि त्यो भिटामिन डाक्टर साहब लेख्नुभएछ, त्यसको कमीले चाहिँ विशेष यो झमझम झमझम गर्ने चाहिँ त्यो चाहिँ नर्भको अर्कै नसाको काम हो, त्यो चाहिँ त्यही खानैपर्छ त्यो औषधि।
अब यस्तो अब हल्लाको कुराहरू सुन्दाखेरि पनि अब नसा च्यापिएर हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भने।
होइन, अब त्यो खुट्टा झमझम नसा च्यापेरै पनि हुन्छ, तर तपाईँले त दुइटै खुट्टामा भन्नुभएको छ नि होइन, त्यसलाई चाहिँ मलाई लागेन कि यो चाहिँ नसाले हो भनेर।
दुइटै हजुर।
हजुर, डाक्टर साहबले भनेको जस्तो एक्सर्साइज गर्नु पर्यो होइन डाक्टर साहब? जस्तो घुँडा सम्बन्धी समस्या छ भनेदेखि चाहिँ घुँडा खुम्चाएर बस्नु भएन होइन?
हजुर, गएर अहिलेदेखि गर्ने चाहिँ त्यो हो।
हजुर
त्यहाँदेखि चाहिँ उता चाहिँ त्यो कसरतहरू सिक्ने त अब घोपा गयो बेलामा त्यो फिजियोथेरापिस्टसित भेटेर सिक्दा राम्रो।
हजुर, डाक्टरको सल्लाह अनुसार चाहिँ फलो गर्नुभयो भनेदेखि अघि डाक्टर साहबले भनेको जस्तो 10 वर्षसम्म दुख्दै दुख्दैन त होइन, तर न्यूनीकरण हुन्छ भन्ने ग्यारेन्टी चाहिँ गर्छु भनेर भन्नुभएको छ होइन।
हजुर, अवश्य,
जस्तो धेरैजनाको घुँडा दुख्ने समस्याहरू हुने गरेको छ होइन, कतिको चाहिँ एज भएर हुने गरेको छ भने कतिको एजभन्दा अगाडि नै पनि हुने गरेको छ डाक्टर साहब जस्तो होइन।
निश्चय, एकदमै।
जस्तो यो के कारणले हुन्छ डाक्टर साहब?
घुँडा दुखाइ अब अहिले घुँडा दुख्ने नै कुनै पनि रोग कुनै एउटा कारणले चाहिँ हुँदैन, विभिन्न कारणहरू मिलेर चाहिँ एउटा विशेष अङ्गलाई आघात चोट पुर्याउँछ।
हजुर।
तर यस्तो कुराहरू राम्रो विचारेर हेर्दा चाहिँ के हुन्छ भने साधारण कुराहरूले चाहिँ मान्छेहरूलाई, जस्तै तपाईँको घुँडा दुख्ने चाहिँ के हुन्छ भने जसले चाहिँ अब अहिले मेरो अनुभवमा, मेरो यति वर्षसम्म काम गरेको अनुभवमा त्यो मान्छेहरूको घुँडा दुख्छ नम्बर 1, जसको बसेर गर्ने काम, जस्तै अहिलेको दुनियाँमा हेर्दा कम्प्युटर चलाएर या ब्याङ्कको कर्मचारीले दिनभरि 6-7 घन्टा बसेर काम गर्नुपर्ने हुन्छ, उहाँहरूले लेख्ने गर्ने खुट्टा यसो खुम्चाएर, त्यही माथि अल्गो अल्गो चेयर छ भने त झनै त्यो हुँदैन। अनि एक नम्बर त्यो। यसकारण जहिले पनि बस्ने काम छ भने जहिले पनि खुट्टाको पोजिसन अलिकति सोझो पारेर राख्नुपर्छ, जसले गर्दा चाहिँ घुँडामा एक किसिमको प्रेसर हुन्छ, एउटा हाड अर्को हाडसित रगडिन पाउँदैन, त्यो छुट्टिन्छ। त्यसले पनि धेरैसम्म त्यसले त्यो पेनहरूलाई निम्त्याउँदैन। नम्बर 1। त्यसमा 35 वर्ष नागेपछि चाहिँ, 35 वर्ष किन भन्यो भने 35 वर्षमा चाहिँ हाम्रो स्वस्थ या मसलको कन्डिसनहरू, मांसपेशीहरू कमजोर हुँदै जान्छ, अलिक ओह्रालो जान्छ 35देखि उँभो लागेपछि। 35-40 भन्दा पछिको व्यक्तिहरूले त झन् यो कुराहरू ध्यान दियो भने अझ राम्रो। अनि जसको चाहिँ अझ पनि जागिर व्यवसाय चाहिँ बसेर गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ प्रत्येक 10-15 मिनटमा उभिएर यसो यसो हिँड्यो, फेरि बसेर आफ्नो काम गर्यो, 10-15 मिनट फेरि उभिएर यसो एकछिन उभियो, तिनै आफ्नै चेयरको अगाडि फेरि बसेर गर्दा त्यसले पनि धेरै न्यूनीकरण गर्छ।
हजुर, एउटै पोजिसनमा चाहिँ बसिरहनु पनि भएन।
लामो समयसम्म बस्नु
जस्तो घुँडाको र अथवा ब्याक पेन पनि त्यसैसँग जोडियो होइन।
पनि यस्तै हो मोटामोटी।
टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ।
हजुर हजुर,
हजुर नमस्ते, हेलो।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्याङ्जाबाट रेणुका पौडेल।
हजुर रेणुका पौडेलज्यू, यहाँको प्रश्न के छ होला? डाक्टर साहबले सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
नमस्कार रेणुकाजी, भन्नुहोस् तपाईँको समस्या छोटकरीमा।
नमस्ते। मेरो समस्या, मेरो चाहिँ हरेक ठाउँमा जचाएँ, तर हुन त ग्यास्ट्रिकले भन्नुभयो, तर मेरो बिना कारण ज्वरो नआइकन टाउको नदुखिकन बमिट भइरहन्छ। यस्तो 5-6 वर्ष भयो, किन होला भनेर।
हजुर, आज हामी अब फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यूसँग कुराकानी गरिरहेका छौँ फिजियोथेरापीको बारेमा। त्यसैले यसैसँग रहेर प्रश्न गरिदिनु भयो भने उत्तर दिन पनि सजिलो हुन्छ।
हाडजोर।
जस्तो अब हाड जोड्ने, मसल, नसासँग सम्बन्धित रहेर यहाँले प्रश्न गरिदिनु भयो भने सजिलो हुन्छ भनेर भन्दै अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ। त्यसपछि श्रोताहरूका प्रश्नलाई पनि अवश्य पनि हामी समेट्नेछौँ र हाम्रा प्रश्नलाई पनि समेट्दै जानेछौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक।
सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले हाड जोड्ने मसल तथा नसा दुखाइ कमको लागि चाहिँ फिजियोथेरापी मार्फत, जस्तो डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो, तातो चिसो व्यायाम मार्फत चाहिँ यो दुखाइ कम गर्न सकिन्छ, उपचार गर्न सकिन्छ। यो विधिको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विशेषसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 905 र 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर डाक्टर साहब, पुनः म स्वागत गर्न चाहेँ यहाँलाई।
हजुर
हजुर, यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। तर प्रश्न राख्दाखेरि यो फिजियोथेरापीसँगै रहेर हाड जोड्ने मसल नसासँग भएको समस्यालाई लिएर प्रश्न राखिदिनु भयो भनेदेखि उत्तर दिन पनि सजिलो हुन्थ्यो। कोही हुनुहुन्छ? हजुर, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते। हजुर म केपी गजुरेल,
हजुर केपीज्यू, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बौद्धबाट।
हजुर, यहाँको प्रश्न के छ होला केपीज्यू? डाक्टर साहबले सुन्दै हुनुहुन्छ?
मेरो यो कम्मर दुख्छ अनि यो मेरो एउटा दायाँ खुट्टा चाहिँ झमझमाउँछ,
हजुर, सुन्दैछु।
के भएको होला डाक्टर साहब भनेर। डाक्टर साहब नमस्कार।
नमस्कार गजुरेलजी, तपाईँको जुन समस्या भन्नुभयो नि, त्यो चाहिँ काठमाडौँलेहरू 10 जनालाई समातेर सोध्यो भने 8 जनाले त्यसै भन्छ,
हजुर हजुर हजुर।
भनेको धेरैजनाको समस्या छ भन्न खोज्नुभयो होइन?
बाटोमा हिँड्दै गरेको। किनभने चाहिँ
होइन, मेरो त एकदमै समस्या भयो, फेरि म अपाङ्ग पनि हो, म दृष्टिविहीन हो कि।
ओ त्यसै कारण हो। के को अमाग के छ तपाईँको, के कमजोरी?
हजुर, मेरो दृष्टिविहीन हो म।
ए तपाईँ दृष्टिविहीन हुनुहुन्छ है, भनेपछि तपाईँ अब प्राय यताउता त हिँड्नुहुन्छ जानुहुन्छ अवश्य पनि, तर घरमा जस्ता यताउता त प्रायः त बस्नुहुन्छ नि धेरै समय छ।
हजुर हजुर
तपाईँले हिसाब गर्नुभयो भने दिनभरिमा होइन, निकै समय बसेरै बिताउनुहुन्छ।
हजुर हजुर हजुर
हो, ढाड दुख्नेको तपाईँले जुन भन्नुभयो ढाड दुख्छ अनि झमझम गर्छ दाहिनेपट्टि भनेपछि यो चाहिँ एउटा ढाडको एउटा नसालाई कतै थिचिएको छ।
हजुर हजुर
त्यो सानो रूपमा हुन्छ, कोही ठुलो रूपमा हुन्छ, तर झमझमायो भनेपछि नसालाई त्यसलाई अलिकति सिरियस भएर त्यसलाई हेर्नुपर्छ। उपचार त गराउनु भयो निश्चय पनि, जहाँसम्म मलाई लाग्छ
हजुर। गराएँ मैले यो अर्थोपेडिक हस्पिटल यो अपाङ्गमा छ।
हस्पिटलमा त्यहाँ छ, म थाहा छ त्यहाँको राम्रो छ त्यहाँको फिजियो विभाग।
हजुर, त्यहाँ गएर मैले उ गराएँ अनि 1-1.5 महिना अगाडि गएर चाहिँ मैले उ गरेँ। अब औषधि सौषधि पनि दिनुभयो, त्यो थेरापी पनि के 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 गर्न लाउनु भयो अनि एक्सर्साइज गर्नु भने, अनि एक्सर्साइज गरेपछि चाहिँ मलाई त्यो एकदम बेसी पेन भयो।
हजुर, झन् बढ्यो।
त्यहाँमाथिको अब यो डक्टरहरूको नि ऊ भयो, हडताल पनि भयो, त्यहाँबाट दसैँ पनि लाग्यो, त्यहाँबाट हस्पिटल पनि म गएको छैन। अनि यो चाहिँ एकदम मलाई पेन चाहिँ बेसी भयो। अनि
अब तपाईँ यसो गर्नुहोस् न, तपाईँको समस्या मैले एकदम बुझेँ छर्लङ्गै होइन, किनभने यस्तो रोगहरू एकदम म्याक्सिममै आउँछ क्लिनिकतिर, तपाईँले त्यो भने एक्ज्याक्टली।
हजुर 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 हजुर
अनि त्यहाँ फिजियोहरूले तपाईँलाई हेरिराख्नु भएको रहेछ। अब के अलिक ग्रह मिलेन होला,
हजुर
बिरामी र डक्टर ग्रह पनि मिल्नुपर्छ भन्ने लाग्छ क्या मलाई कहिले काहीँ।
हजुर हजुर। अनि त्यो एक्सर्साइज गरेर नमिल्या हो कि अथवा फिजियो गरेर नमिल्या हो कि खोइ के?
अब त्यो त कसरी भन्नु, त्यो मैले के यसै भन्नु मिल्दैन होइन।
साइकोलोजी पनि हुनसक्छ होइन?
हजुर, अब मैले के गर्दा चाहिँ ठिक हुन्छ त डाक्टर साहब यो मलाई?
उहाँहरू सब तपाईँले अब तपाईँलाई चाहिँ ठ्याक्कै मैले भन्दा समय पनि बढी खर्च नगरिकन, तपाईँ दृष्टिविहीन बौद्धमा बस्नुहुन्छ, म ललितपुरमा होइन, तपाईँले के गर्नुहुन्छ भने मैले गर्न सक्ने कुरा तपाईँ अब एकछिनमा कहिलेकाहीँ उहाँले सायद यहाँ हाम्रो कार्यक्रम सञ्चालन गरिरहेको छ, उहाँले तपाईँलाई मेरो फोन नम्बर पनि दिनुहुन्छ कि त्यो नोट गरिराख्नुहोस्, मलाई फोन गर्नुहोस्।
हजुर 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 हजुर।
हजुर डाक्टर साहब भनिदिइहाल्नु न, हजुरले नै भन्नुभयो हुन्छ।
तपाईँलाई ए त्यसो भने तपाईँले 9841229994
9841 22
22 999 4 हो, यसमा तिहारपछि ठ्याक्क फोन गर्नुहोस्।
999 4। हजुर
अनि म तपाईँलाई मेरो क्लिनिकमा बोलाउँछु, म तपाईँलाई 0 रुपियाँ चार्ज गर्छु है, फ्री।
हजुर हजुर।
त जे जे सल्लाह दिनुपर्ने छ सब एकपल्ट दिन्छु है, त्यति गर्न सकिन्छ रेडियोमा आज।
हस् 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 डाक्टर हस्, नमस्कार।
धन्यवाद।
हजुर, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र डाक्टर साहबले अघि फोन नम्बर पनि दिइसक्नु भएको छ, तपाईँले उहाँलाई फोन गरेर टाइम लिएर आफ्नो उपचारको लागि जान सक्नुहुन्छ भन्दै अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि म समेट्न चाहन्छु। 5541905 र 5541906 यी दुवै टेलिफोन लाइनहरू खुलै छन्, यहाँ फोन गर्न सक्नुहुन्छ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यूसँग कुराकानी गरिरहेका छौँ फिजियोथेरापीको विषयमा, विशेष गरी हाड जोड्ने, मसल र नसासँग सम्बन्धित समस्याहरू छन् भनेदेखि भौतिक चिकित्साबाट यो उपचार विधि सम्भव छ भन्ने कुरा अघि डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो। तातो चिसो व्यायाम जस्तै गरी अनि अहिले चाहिँ नयाँ नयाँ टेक्नोलोजी मार्फत पनि यो उपचार गरिन्छ भन्ने कुरा पनि डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, यहाँलाई म पुनः स्वागत गर्न चाहेँ र श्रोतालाई पनि मैले स्वागत गर्न।
हेलो।
हजुर हजुर भन्नुहोस्।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
नमस्कार।
हजुर भन्नुहोस्।
हजुर म चाहिँ होइन
हजुर
लगभग 22, म चाहिँ 22 वर्षको भएको छु होइन। मेरो उमेर चाहिँ
हजुर हजुर हजुर।
ए
मेरो चाहिँ यो लगभग भनौँ 2 वर्ष जति लगभग भयो कि। त्यस्तो घाँटी पहिले पढ्दाखेरि भनौँ न स्टुडेन्ट हुँदाखेरि नै
भन्नुहोस् न।
निहुरेर पढ्दाखेरि घाँटी गलेको जस्तो हुन्थ्यो होइन। त्यो भएर अहिले दुइटा हातको जोर्नीमा अलिक दुख्ने कटकट कटकट होइन, अलिकति घरिघरि अलिक धम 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 चाहिँ जस्ट घरिघरि कुनै टाइम होइन।
हाततिर?
हाततिर त्यति हुँदैन, त्यो पछाडिको दुइटा पाताको जोर्नीमा क्या।
ए त्यो घाँटीको फेदतिर, टाउको भनौँ न, पातातिर, मसलहरू।
दुइटा पाताको हुन्छ नि हातको, त्यसको जोर्नीमा के।
हजुर हजुर, तपाईँको समस्या बुझेँ मैले।
अनि
तपाईँ 22 वर्षको होइन?
हजुर म 22 वर्ष।
अहिले के गर्नुहुन्छ? अझै पनि पढिराख्नु भएको छ कि?
अहिले अलिक स्टप छ थोरै, अहिले छैन भनौँ। हजुर
तपाईँलाई पनि यो पनि एउटा एकदम साधारणतया धेरै बिरामीहरू यङ जेनेरेसनहरू है, तपाईँको उमेरकोहरू जसले चाहिँ कम्प्युटर चलाउँछ, कम्प्युटर गेम खेल्छ, हातमा जहिले पनि मोबाइलमा बसेर घाँटी निहुर्याएर गर्छ नि, उहाँहरूलाई यस्तो हुन्छ।
हजुर हजुर
यो चाहिँ अब पोजिसनले घाँटीको हाडहरू 7वटा हाड हुन्छ, त्यसमा त्यसलाई निहुर्याएर राख्ने चिज होइन त्यो, फेरि अलिक सोझो बस्ने हो त्यो नर्मली चाहिँ प्राकृतिकमा।
हजुर। अनि मैले उपचार पनि गरिसकेँ होइन।
के के गर्नुभयो?
मैले फिजियोथेरापी पनि सिकाउनु भएको थियो, त्यो पनि हल्काको गरेँ। अब त्यसले गर्दा अब पुरै एकचोटि जस्तो हल्का घाँटी सुन्निने पनि भएको थियो, त्यो सुन्निने चाहिँ छोडेको छ होइन।
अब तपाईँले के याद गर्नुपर्छ भने तपाईँलाई फिजियोथेरापिस्टहरूले एक्सर्साइज सिकाएछ, तर तपाईँले त्यो एक्सर्साइज गरेकै हुनुपर्छ दिनमा 2 चोटि, उहाँले 3 चोटि के भन्छ कसैले होइन, एकदम छाड्नु हुँदैन, तकिया अल्गो लाउनु हुँदैन, आफैले पनि सजग हुनु पऱ्यो, पोजिसन राम्रो राख्नु पऱ्यो, हिँड्दा बस्दा सुत्दा सबै गर्दा याद गर्नुपर्छ।
हजुर हजुर
अनि मसललाई, घाँटीको वरिपरिको मसललाई जति बलियो बनाउनुहुन्छ त्यति त्यो मसलले त्यो भित्रको हाडलाई ठिक समय ठाउँमा बाँधेर राख्छ।
हजुर हजुर
मसल विक गयो भने अनि हाडहरू यता गएपछि अनि नसालाई छुन्छ, त्यहाँदेखि चाहिँ तपाईँको ढाड त्यो दुख्ने, पाता दुख्ने सबै हुन्छ।
हजुर।
यो तपाईँ आफै त्यसको डक्टर तपाईँले राम्रोसित गऱ्यो भने तपाईँ स्वयं नै हो, तर फिजियोले सिकाएको तपाईँले जसले हेऱ्यो उहाँसित राम्रो कुरा गर्नुभयो भने तपाईँले यो त निको नहुने रोगै समस्या नै होइन।
अनि अलिकति अनि यो के घाँटी सुन्निने पनि हुन्छ यस्तो भयो भने? सुन्निने हल्का
सुन्निने त अब कसैलाई सुन्निएको जस्तो पनि लाग्छ, तर यो सुन्निनु नै खासै के होइन। सुन्ने भए त सिरियस के भए त तपाईँलाई अर्थोपेडिक डक्टरले भनिहाल्नुहुन्थ्यो होइन।
सुन्निएको त। हजुर
त्यो होइन, तपाईँको यो चाहिँ मेकानिकल भन्छौँ। जस्तै अब हाम्रो शरीरमा मसल 500-700 छ, हाडै छ 100-150, जोर्नीहरू त्यस्तै 300-400, अनि यत्रो थुप्रो कसलाई कहाँ कहाँ के भन्छ, अनि एउटा यता र उता गयो भने अनि अलिकति आफै पनि सजग भएपछि धेरै कम हुन्छ समस्याहरू।
हजुर सर, अलिकति थकान पनि बढी लाग्ने कि।
यो सबै त्यसैले हो।
हस् सर, thank you.
ल ओके।
हजुर, दिनको 2 पटक एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा गरिरहँदा नि डाक्टर साहब, जस्तो अब यो कति समयसम्म 2 पटक त भयो, तर अब यो दुख्न नछोड्दासम्म गर्ने कि ड्युरेसन चाहिँ कति जति राख्ने डाक्टर साहब?
अब कसरत भनेको यस्तो कुरो हो जसको लागि तपाईँले पैसा तिर्नु पर्दैन, फ्री।
हजुर
अब फेरि जसको चाहिँ रिटर्न हुन्छ नि ठिक हुने, यसको त एकदम ग्यारेन्टिड हुन्छ। तपाईँले ठिक कसरत ठिक समस्याको लागि ठिक कसरत चाहिँ जिन्दगीभरै गर्दा पनि के भयो त नि, त्यसमा तपाईँ दुःखमन गर्नु हुँदैन। तपाईँले त्यसले जहिले पनि तपाईँ नोक्सानमा कहिले पर्नै हुन्न। नाफा भएको छ भएको छ, दुई पटक not necessarily, तर एक पटक चाहिँ गर्नु भन्छु म मेरो चाहिँ क्लाइन्ट्सहरूलाई।
दिनको 2 पटक चाहिँ गर्नु पर्यो होइन डाक्टर साहब?
बिहान चाहिँ जब आफू चाहिँ बिउजेपछि त्यतिपछि गरिहाल्ने। अब बिउजेर पलङबाट बिस्तारै बाहिर निस्किने बित्तिकै तपाईँलाई यो खाल्डो काठमाडौँ हो भने काठमाडौँको टेन्सनले समातिहाल्छ, सांसारिक हो भने यताउता केही तपाईँले छाड्नु बेलुका गर्नै हुन्न। बिहान भए एकचोटि चाहिँ बिहान चाहिँ 10-15 मिनट चाहिँ दिनुहोस् तपाईँको ढाडलाई, घाँटीलाई, घुँडालाई होइन, त्यो धेरै धेरै कम भएर जान्छ।
हजुर, अवश्य पनि। त्यसैले आफ्नो शरीरको ख्याल चाहिँ आफूले पनि राख्नुपर्ने रहेछ भन्ने कुरा पनि डाक्टर साहबले भन्दै हुनुहुन्छ होइन। टेलिफोनमा कोही हुनुहुन्छ, उहाँको प्रश्नतिर हामी लागौँला। हजुर नमस्ते, हेलो। हजुर 55 41 905 र 55 41 906 यी दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर कोही श्रोता साथी हुनुहुन्छ? हजुर डाक्टर साहब, जस्तो हजुरले यो उपचार गर्दाखेरि यो लामो समयको अन्तरालमा चाहिँ, ओ my God, हजुर कोही हुनुहुन्छ? अघि सुनेन हामीले, तर कोही हुनुहुन्छ, एकदमै आवाज ठुलो आएको छ। हजुर नमस्ते,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पोखराबाट ज्योति हो।
ज्योतिजी, यहाँको प्रश्न भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
नमस्कार डाक्टर साहब।
हजुर नमस्कार रश्मिजी, भन्नुहोस्। सुन्दर नगरी पोखराबाट।
हजुर, मेरो क्वेसन चाहिँ सर, मेरो चाहिँ यो जोइन्ट पेन हुन्छ, घुँडा।
कुन कुन जोइन्ट? सबै जोइन्ट कि
घुँडाहरू दुख्छ, घुँडा।
दुईटै घुँडा कि एउटा मात्रै?
हजुर, दुइटै हो। म यो 12 इयर्सको हुँदादेखि दुख्थ्यो सर, अहिलेसम्म नि दुखिरहेको छ।
हजुर, तपाईँको केही शारीरिक कमजोरीहरू छ अरू पनि केही, घुँडा मात्रै नभएर?
छैन, छैन त्यस्तो।
अरू सबै एकदम नर्मल हुनुहुन्छ?
हजुर,
तपाईँको उमेर कति हो?
अहिले 21।
अनि तपाईँको अब यो यस्तो 21मा 20 वर्षमा है नै यस्तो भयो भने त तपाईँ 30 वर्षमा त के हुनुहुन्छ नि?
मेरो यो पेन
अघि
त्यस्तो नभन्नु न सर, के अरे त्यसैको लागि भनेर त हजुरलाई कल गरेको नि।
नदुख्न पर्ने हो भन्ने चाहिँ डाक्टरको जिज्ञासा होइन?
होइन, यो के कारण दुखेको जस्तो लाग्छ तपाईँलाई? यो उमेरमा घुँडा दुख्नु भनेको तपाईँले त्यसलाई केही गरिराख्नु भएको छ?
होइन सर, म 12 इयर्सको हुँदाबाट दुख्थ्यो कि, म 12 इयर्सको हुँदाबाट दुख्थ्यो।
डाक्टर साहबहरूले देखाउनु भयो, के भन्नुभयो?
देखाएको उहाँहरूले क्याल्सियमको कमी भनेर सुरुमा चाहिँ क्याल्सियम दिनुभयो होइन, अनि क्याल्सियम दिनुभयो, एक्सर्साइज नै गर्न सिकाउनु भयो, गरेँ। 4-5 इयर्स चाहिँ कम्प्लिटली बन्द भएको थियो, अनि त्यसपछि फेरि स्टार्ट हुन्छ सर।
अब तपाईँले त डक्टर पनि देखाउनु भएछ क्याल्सियम कमी भन्ने अहिले सायद प्रत्येक धेरै डाक्टर साहबहरूले भनेर अनि क्याल्सियमको गोलीहरू पनि धेरै डाक्टर साहब चलाउनुहुन्छ है। कतिजनालाई काम गर्छ, धेरैलाई चाहिँ कामै गर्दैन, खान्छ खान्छ ट्याब्लेट गोली। एउटै कुरा राम्रो छ त्यो ट्याब्लेटको, त्यो चाहिँ के यो सस्तो छ,
भनेपछि निरन्तर चाहिँ व्यायाम गर्नु पर्यो।
कम दाममा पाइन्छ। यसकारण तपाईँले सबभन्दा ठुलो औषधि भनेको तपाईँको घुँडाहरूको, त्यो दुख्ने घुँडा मात्रै होइन, दुइटै घुँडा, दुइटै टेक्ने खुट्टा, तपाईँको थाई, काफ, एङ्कल सबैको मसलहरूको बलियो बनाउने कसरत गर्नुपर्छ तपाईँले। पोखरामा मेरै साथीहरू पनि छ फिजियोथेरापिस्टहरू, त्यहाँ गएर मलाई चाहिँ घुँडा बलियो बनाउने कसरत सिकाइदिनुहोस् भन्नुहोस्।
हजुर।
एकपटक जानुहोस्, तपाईँले आधा घन्टामा तपाईँले सम्पूर्ण राम्रो सिक्नुहोस् अनि त्यसलाई दुई पटक बिहान बेलुका गर्नुहोस् त। तपाईँलाई एक महिनामा के त्यो त धेरै तपाईँले फिल गरिहाल्नुहुन्छ राम्रो। त्यसलाई कुनै औषधिले त्यो काम नगरे काम त्यो कसरतले गर्छ।
त्यो कसरत त्यसपछि तपाईँ छोड्नै रुचाउनुहुन्न होइन, गरिरहनुहुन्छ।
त्यहाँदेखि गरेको छ, त्यो पैसा पनि तिर्न पर्ने।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, उहाँको प्रश्नलाई पनि हामी दिउँ होला।
हजुर स्योर।
हजुर नमस्ते, हेलो,
हेलो, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो।
हजुर भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर, म सलिना अस्ति धनगढीबाट बोलेको।
हजुर सलिना, हजुर यहाँको प्रश्न के छ?
हजुर। हजुर, मेरो चाहिँ यस्तो खै नसा दुखेको भित्र खुट्टामा या यो भित्र मसल्सहरू चाहिँ अगाडि दुखिरहन्थ्यो होइन, यस्तो अनि पलेटी कसेर बस्यो भने 5 मिनट पनि बस्दाखेरि यस्तो होइन, घुँडा होइन, पुरै खुट्टा क्या, पुरै भित्र।
त्यो घुँडाकै हो तपाईँको पनि? ए पुरै दुख्छ। अनि
म पहिला चाहिँ यो हड्डीभित्र दुख्यो जस्तो फिल हुन्थ्यो है, अनि पछि खै बाहिर अनि मसल्स दुखे जस्तो नि भयो, अनि यस्तो पलेटी कसेर बस्दाखेरि चाहिँ खुट्टा झन्झनाउँछ क्या, छिट्टै सुत्छ।
अनि त्यसपछि अनि देखाउँदाखेरि चाहिँ अनि क्याल्सियमकै कमी भनेर क्याल्सियम मात्रै दिनुभयो। फेरि अनि अलि त्यस्तै छ, अनि दुखिरहन्छ, अनि झन्झनाउँछ छिट्टै खुट्टा त्यही।
अनि दुखे कति भयो तपाईँलाई?
मेरो भयो 1 वर्ष 1.5 वर्ष हुन थाल्यो।
अनि अहिले कति उमेर तपाईँको?
मेरो 22 वर्ष।
22 वर्ष। एक वर्षदेखि दुख्या छ, झमझमाउँछ भनेपछि तपाईँलाई अब डाक्टर साहबहरूले क्याल्सियम पनि दियो अनि भिटामिनहरू पनि दिनुभयो होला।
हजुर हजुर, त्यही दिनुभयो। अनि पछि त्यसले चाहिँ खासै केही हुँदै भएन कि।
तपाईँ पलेटी मारेर किन बस्नुहुन्छ?
कहिले अलिकता बस्न त परिहाल्यो, यत्तिकै बस्दा नि झन्झनाइहाल्छ क्या छिट्टै।
एक नम्बर त यो घुँडा दुख्नेहरूले पलेटी मारेर बस्नु हुँदैन।
घुँडा मात्रै दुखेको होइन, तल खुट्टाबाट माथिसम्म दुख्छ क्या यो खुट्टा।
अनि उनीहरूले पनि पलेटी मारेर भुइँमा बस्नु हुँदैन, टुक्रुक्क बस्नु हुँदैन।
अनि त्यही भएर मलाई चाहिँ
अनि भर्याङै भर्याङ भएको जादुई घर छ भने तल र माथि दौडी दौडी हिँडिराख्नु हुँदैन। सकेसम्म कम प्रयोग गर्ने। भर्याङ पूर्वमा सिँढी भन्छ, पहाडतिर खुड्किलो भन्छ होइन, तिनैवटा भनिदिएको नि के हो यो भर्याङ भन्ला नि फेरि। अनि तपाईँले त्यो यति चाहिँ तपाईँको फर्स्ट एड हो।
हजुर हजुर
तपाईँले अहिले आजदेखि नै यो कुराहरू गर्ने अनि कसरत राम्रो सिकेर गर्नुहोस्। अनि घुँडा दुखाइमा मैले अघि अरू अरू जसको घुँडा दुखी कम्प्लेन गरेको थिएँ भने जस्तो सबैको नै यो कसरतले नै हुन्छ भनेर त ठोका दिन सकिँदैन नि त होइन।
हजुर
डाक्टर साहबहरूले, हाडको डाक्टर साहबहरूले विशेष जाँच गरेपछि अरू अरू समस्याले पनि दुख्छ, त त्यसलाई हेर्ने चाहिँ फिजियोथेरापिस्टले होइन। अनि तपाईँले राम्रो हाडको डक्टरमा गएर सल्लाह लिनु सबभन्दा बेस्ट हो, नम्बर 1। त्यहाँदेखि चाहिँ पछि चाहिँ उहाँले चाहिँ ठिकै छ यो भिटामिन के के मात्रै भन्यो भने चाहिँ त्यहाँदेखि चाहिँ कसरतपट्टि ध्यान दिनु होला है।
हजुर।
र तपाईँले एकचोटि चाहिँ डक्टरलाई देखाउनुहोस् होइन, त्यो भयो भने तपाईँलाई पनि ढुक्क हुन्छ होइन डाक्टर साहब, के भएको भन्ने कुरा चाहिँ थाहा हुन्छ।
नमस्कार। ज्यू।
जस्तो डाक्टर साहब, अब धेरैजनाको चाहिँ घुँडा सम्बन्धी समस्या, ढाडको समस्या चाहिँ हुने गरेको देखिएको छ। अब यहाँले उपचार गर्दाखेरि पनि बढी मात्रामा कस्तो खालको बिरामीहरू आउनुहुन्छ डाक्टर साहब?
पहिला चाहिँ मैले चाहिँ के भन्थेँ भने ढाड चाहिँ गोल्ड मेडलिस्ट भन्थेँ। ढाड चाहिँ एकदम ओलम्पिकमा फर्स्ट हुने क्या जहिले पनि। तर अब यो विगत 3-4 वर्षदेखि चाहिँ मैले चाहिँ घाँटीमा दिने गरेको छु गोल्ड मेडलिस्ट।
हजुर हजुर।
घाँटी चाहिँ किनभने सबै टिभी नम्बर 1 दुश्मन। टिभी हेरेपछि हेर्छ, घन्टौँ हेर्छ। अनि मैले उहाँहरूलाई भन्छु टिभी हेर्नु ठिक छ, टिभीले ज्ञान पनि दिन्छ, तर तपाईँले टिभीमा जस्तै यो रेडियोले पनि तपाईँलाई यो एडभर्टहरू दिइरहेछ नि त होइन, उहाँले दिनै पर्ने पनि हो। त्यस्तै टिभीले त झन् एउटा एडभर्ट आधा घन्टा लामो हुन्छ, त्यो मलाई थाहा छ है। हो त्यो चाहिँ नहेरिदिए पनि तपाईँहरूको ढाड दुख्ने धेरै कम हुन्छ क्या। एडभर्ट सुरु भयो भने तपाईँ उभिएर यताउता हिँड्नुहोस्, एउटै पोजिसनमा लामो।
एउटै पोजिसनमा नबस्नुहोस्।
ढाड दुख्ने नम्बर 1 चिज चाहिँ प्रोलोङ सिटिङ पोस्चर भन्छ हाम्रो पुस्तकमा होइन। बसिआएपछि एउटै पोजिसनमा आधा घन्टा बढी 10, 15, 20 मिनटभन्दा बढी बस्यो भने त्यही नै अन्ततोगत्वा ढाड दुख्ने कारण बनिन्छ। त्यहाँदेखि पछि नसा चेप्ने, छुने आदि इत्यादि हुँदै जान्छ। त्यो घुँडा पनि त्यही हो, बसेर खुट्टा खुम्चाएर आदि बस्दा एउटै पोजिसनमा कुनै पनि आफूलाई एक्टिभ राख्नुहोस्, हिँड्ने, सोझो गर्ने होइन, अलिक त्यही नै हो त्यो नम्बर 1 चाहिँ। यस कारण मलाई लाग्छ त्यो सबभन्दा बढी तपाईँको प्रश्नको उत्तर चाहिँ अहिले चाहिँ घाँटी नै छ।
हजुर, घाँटीमा चाहिँ जस्तो टिभी, ल्यापटप होइन, कम्प्युटर,
घाँटीले हात झमझम गराउने सबै हुन्छ। यो सबै यङहरूको सबै हातमा कम्प्युटर खेलिरहेको हुन्छ, फोनमा बात मारिरहेको हुन्छ, पुच्का बेच्नेले पनि त्यही गरिरहेको देख्छु बाटोमा है, बुढाबुढीले पनि यो अलिक कस्तो कस्तो भइरहेछ ल त।
फोन होइन, यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो भन्दै हामी पनि कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब।
हजुर हजुर,
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई कार्यक्रममा समय दिनुभएकोमा। फिजियोथेरापी विशेषज्ञ डाक्टर भीम सुब्बाज्यू स्टुडियोसम्म आएर यति धेरै कुराको जिज्ञासा मेटाइदिनु भयो, त्यसको लागि
ल म पनि तपाईँहरूलाई धन्यवाद दिन्छु, मलाई बोल्ने मौका दिनुभयो होइन, बिरामीहरूसित भेट्ने मौका दिनुभयो, धन्यवाद।
अवश्य नै। हजुर, प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।